ल, रेकर्ड भयो। हामीले हिजो चाहिँ तपाईँको एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट पढ्यौँ, अनि क्यालकुलेसन अफ ट्याक्सेबल इन्कम, र आज चाहिँ ट्याक्स लाइबिलिटी र ट्याक्स पेबल पढेर अनि यसको कन्सेप्टहरू हेर्छौँ है। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट पढिसकेपछि ट्याक्सेबल इन्कम चाहिँ हाम्रो अलाउेबल रिडक्सन दुईवटा हुन्छ, एउटा रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन र डोनेसन। डोनेसन दुईवटा तिनवटा हुन्छ है। डोनेसन एउटा पब्लिकलाई दिएको अनि एरिया ट्रस्टहरूलाई दिएको र सिधै कसलाई दिएको त प्राइम मिनिस्टरलाई दिएको डोनेसनहरू हुन्छ। रिटायरमेन्ट फन्ड भनेको 1/3 of total assessable income र एक्चुअल चाहिँ 20% अफ एनुअल स्यालेरी। कहिले कहिले सिटिजन इन्भेस्टमेन्ट ट्रस्टहरू पनि जोड्ने, म्याक्सिमम लिमिट जुन सानो छ त्यही घटाउने भनेर हेरेको थियौँ है। अनि डोनेसन चाहिँ 5% टोटल एसेसेबल इन्कममा रिटायरमेन्ट फन्ड घटाइसकेपछि आएको 5%, अनि त्यसपछि क्वेसनले दिएको एक्चुअल र म्याक्सिमम चाहिँ 1 लाख भनेको थियौँ। अनि प्राइम मिनिस्टरले चाहिँ जति छ त्यति नै घटाउनुपर्छ भनेको थियौँ। अनि एक्जाम्सनहरू चाहिँ 7वटा जति थियो भनेर भनेको थिएँ है। एउटा लाइफ इन्सुरेन्स प्रिमियम म्याक्सिमम 40,000, हेल्थ इन्सुरेन्स premium maximum 20,000, यो चाहिँ कन्ठ गर्नुपर्छ है। Life insurance premium maximum 40,000, health insurance premium maximum 20,000, remote area भनेको ए को 50, बीको 40, 30को सीको 30, डीको 20 र ईको 10 भनेर, प्राइभेट बिल्डिङ इन्सुरेन्स भनेर 5,000 र पेन्सन चाहिँ सिङ्गल छ भने 25% 5 लाखको, कपाल छ भने 6 लाखको 25% भनेर थाहा हुनुपर्छ है। एक्चुअलमा कति दिएको छ त्यो अनुसार घटाउनुपर्छ। डिजेबल चाहिँ सिङ्गल हो भने 5 लाखको 50% घटाउनु पऱ्यो, अनि कपाल हो भने 6 लाखको 50% भनेर घटाउनु पऱ्यो। फोरेन अलाउन्सेस चाहिँ 75% घटाउनु पऱ्यो भनेर हामीले हेरेको थियौँ। अनि अब आएर अर्को खोड्किलामा स्टेप थ्रीमा चाहिँ के हुन्छ भन्दाखेरि computation of tax liabilities, tax payable। अब ट्याक्स चाहिँ कसरी तिर्ने भन्ने कुरा चाहिँ स्टेप थ्रीमा पढ्नुपर्छ कि। स्टेप थ्रीमा चाहिँ ट्याक्स कसरी तिर्ने, त्यो सिङ्गल हो या कपाल हो, सिङ्गलको छुट्टै कपालको छुट्टै गरेर ट्याक्स तिर्नुपर्छ है। हामीले पढिरहेको थियौँ सिङ्गलको कसरी तिर्ने, कपालको कसरी तिर्ने भन्ने कुराहरू। यहाँ माथि पनि यहाँ हेर त अनम्यारिडको 5 लाखको 1%, अनि त्यसपछि 2 लाखको 10%, 3 लाखको 20%, अनि त्यसपछि बाँकीको 10 लाखको 30%, त्यसरी पढाएको थियौँ, हो कि होइन? हो, यो कुराहरू ध्यान दिनु पऱ्यो। र मैले पठाएको युनिट 6 पनि, युनिट 6को पिडिएफ पनि डाउनलोड गरेर राख्नु पऱ्यो है। अनि त्यसपछि यहाँ चाहिँ फर्स्टमा 5 लाखको 1%, 2 लाखको 10%, 3 लाखको 30% र 10 लाखको 3 लाखको 20%, 10 लाखभन्दा बढीको 30% र बाँकी 20 लाखको 36% गरेर टोटल ट्याक्स लाइबिलिटी निकाल्ने। यदि त्यति चाहिँ तिर्नुपर्ने। अब यदि यहाँ सुन, एडभान्स ट्याक्स पहिल्यै तिरेको छ भने त्यो घटाउनु पर्यो। यदि यो मान्छे वोमेन हो भने एडभान्समा ट्याक्स तिरेको भने घटाउनु पऱ्यो, किन भन्दाखेरि मैले घरिघरि ट्याक्स तिर्नु पऱ्यो नि त। एडभान्समा ट्याक्स तिरे तिरै गर्नु त, म ट्याक्स तिरे तिरै गर्नु त, घरिघरि नतिर्नको लागि चाहिँ एडभान्स ट्याक्स पेमेन्ट चाहिँ घटाउनुपर्छ। अनि यदि ट्याक्स लाइबिलिटिज हामीले क्यालकुलेट गर्दाखेरि यदि त्यो मान्छे चाहिँ वोमेन छ भने वोमेन रिबेट 10% पाउँछ भनेर भनेको थियौँ, हो कि वोमेनले चाहिँ जति ट्याक्स तिर्नुपर्ने हो त्यसको चाहिँ 10% चाहिँ उसले तिर्नु पर्दैन। यदि medical tax approve medical tax bill छ भने मेडिकल ट्याक्स क्रेडिट पनि एक्जम्सन हुन्छ है। तपाईँले मेडिकलमा गएर तपाईँको उपचार गर्नुभयो, त्यसको आफ्नै उपचार गर्नुभयो, अरूको होइन है, फेरि आफ्नै उपचार गर्नुभयो र तपाईँको त्यसको बिल छ, त्यसको बिल छ भने चाहिँ तपाईँले मेडिकलको ट्याक्स क्रेडिट पनि 750 जति ट्याक्सको लागि घटाउनु पाउँछ है। म्याक्सिमम् 15% चाहिँ एप्रुभ भएको हो र त्यसको 750 चाहिँ म्याक्सिमम् घटाउनु मिल्छ। अनि फोरेन ट्याक्स क्रेडिट चाहिँ तपाईँले जुन चाहिँ कम छ त्यो घटाउनु मिल्छ। त्यो गरी गरी गर्दा चाहिँ थर्ड स्टेपमा चाहिँ यति मात्रै रहेको छ है त। ट्याक्स पेबल, ट्याक्स कति तिर्ने हो थर्ड स्टेपमा चाहिँ यो गरेर चाहिँ हाम्रो एसेसेबल अनि इन्कम फ्रम इम्प्लोइमेन्ट यसरी सकिन्छ। अब यसको विभिन्न कुराहरू हेर्नुपर्ने हुन्छ है, विभिन्न कुराहरू अलिअलि बुझ्नुपर्ने कुराहरू चाहिँ, नलेजको कुराहरू चाहिँ म फेरि स्क्रिन सेयर गर्न गइहालेँ। हो, गभर्मेन्ट सेक्टरमा काम गरेको छ भने एक महिनाको दसैँ खर्च र 10% एनुअल स्यालेरीको प्रोभिडेन्ट फन्ड राख्ने भनेर मैले भनिसकेँ, हो कि होइन? यदि भेहिकल फेसिलिटी छ भने 0.5% काट्नुपर्छ सधैँ भनेर भनिसकेँ, हो। अनि त्यसपछि सामानको मूल्य नै दिएको छ भने 1% काट्नुपर्छ भनेर भनिसकेँ। Accommodation facility, quarter facility, residential facility भनेको छ भने 2% चाहिँ इन्कममा काट्नुपर्छ, 2% अफ एनुअल स्यालेरीको 2% राख्नुपर्छ भनेर भनिसकेँ। यदि क्वेसनमा हाउस रेन्ट अलाउन्सेस भनेको र हाउस रेन्ट अलाउन्सेसलाई चाहिँ स्टेप वानमा राख्ने, तर house rent paid by office भनेको छ भने चाहिँ राख्नु पर्दैन है। अलाउन्सेस चाहिँ तपाईँको राख्ने इन्कम भयो, तर तपाईँको हाउस रेन्ट चाहिँ अफिसले तिर्दियो भने चाहिँ त्यो चाहिँ इन्कम भएन है।
अलाउन्स दियो, ल तपाईँलाई हाउस रेन्टको अलाउन्स भनेर दियो भने चाहिँ राख्ने, यदि अफिसले दियो भने चाहिँ के गर्नु पर्यो? राख्नु परेन। र त्यसको साटोमा चाहिँ अफिसले दिएको साटोमा चाहिँ बरु हाउस रेन्ट अलाउन्स भनेर 20,000 दिएको छ भने हाउस रेन्ट अलाउन्स भनेर 20,000 राख्ने। तर house rent paid by office भनेको र अफिस पनि भनेको छ र 20,000 दिएको छ भने हाउस रेन्ट अलाउन्सेस, राम्रो ध्यान दिनु त, हाउस रेन्ट अलाउन्सेस भनेर 20,000 दिएको छ भने त्यो हाउस रेन्ट अलाउन्सेस भनेर 20,000 राख्ने। तर house rent paid by office भनेर 20,000 दिएको छ भने 20,000 अफिसले दिएको भनेर त्यो नराखेर त्यसको चाहिँ 2% अफ एनुअल स्यालेरी गर्ने है त। अलाउन्स राख्ने, अफिसले दिएको चाहिँ नराख्ने ल, ठिक छ। अनि त्यसपछि क्वेसन, यो मैले लन्च फेसिलिटीहरू भनिसकेँ। अनि त्यसपछि यहाँ हेर त, अलाउन्सेसहरू दिएकोमा चाहिँ नलेख्नु पर्ने कुराहरू लेख है भनेर हिजो पनि मैले भनिसकेँ। ट्राभलिङ एन्ड डेली अलाउन्सेस छ भने त्यो राख्नु भएन। टिडिए allowances, travelling and daily allowances त्यो नराख्ने। पकेट अलाउन्सेस, विडो अलाउन्सेसहरू जुन चाहिँ दिएको छ, तपाईँ इम्प्लोइ भएर तपाईँलाई दिएको छ भने त्यस्तो त्यस्तो अलाउन्सेसहरू नराख्नु है। ट्राभलिङ एन्ड डेली अलाउन्सेस नराख्नु, पकेट अलाउन्सेस नराख्नु, विडो अलाउन्सेस नराख्नु, मिटिङ अलाउन्सेसहरू दिएको हुन्छ, मिटिङ अलाउन्सेसहरू नराख्नु। यस्तो यस्तो कुराहरू क्वेसनले दिएको छ भने चाहिँ राख्नु भएन, ठिक छ। त्यो तपाईँहरू टिपेर पनि राख्नु त। ट्राभलिङ एन्ड टिडिए टाढा अलाउन्सेस राख्नु भएन, पकेट अलाउन्सेस राख्नु भएन, मिटिङ अलाउन्सेस राख्नु भएन, डिजेबल अलाउन्सेसहरू दिएको हुन्छ क्वेसनले, त्यो चाहिँ ट्याक्स तिर्नु परेन कि, यिनीहरूको चाहिँ ट्याक्स तिर्नु परेन। यस्तो यस्तो क्वेसनले दिए पनि हामीले नलेख्ने, क्वेसनले दिए पनि हामीले एन्सर सिटमा चाहिँ नलेख्ने भन्नु खोजेको है। अनि सिनियर सिटिजन अलाउन्सेसहरू यस्तोहरू चाहिँ राख्नु भएन। यसलाई चाहिँ एडभान्स भन्छ, पहिल्यै कर कटी गरी आइवरी गर्न आएको चिजलाई चाहिँ फाइनल विथ होल्डिङ अप भनेर भन्छ है। अब हेर, निम्नलिखित पोइन्टमा अग्रिम रूपमा केही कर कटी भई आएकोलाई आइटमहरू पनि काहीँ समावेश गर्नु पर्दैन, ठिक छ। मिटिङ अलाउन्सेस 2000 भनेर आएको हुन्छ, 2000 पर मिटिङसम्मको चाहिँ हामीले राख्नु परेन। मिटिङ अलाउन्सेस भनेर आयो कि नराख्नु है, मिटिङ अलाउन्सेस भनेर आयो कि नराख्नु। यो भनेको पहिल्यै तिरिवरिकन, ट्याक्स तिरिवरिकन आएको हुन्छ, त्यही भएर अब लोटरियल विन, लोटरीमा जित्नुभयो 25% ट्याक्स तिर्नु पऱ्यो नि लोटरीमा जितेको हो, त्यो चिजहरू राख्नु भएन। पार्ट टाइम लेक्चर गरेर आएको चिजहरू राख्नु भएन। Dividend receive from resident company, यस्तो आउँछ के क्वेसन, तिमीलाई झुक्काउन आउँछ। थर्ड इयर त्यसै गाह्रो भनेको त, ब्याचलर थर्ड इयरको ट्याक्स एकदम गाह्रो नै छ। कति कुराहरू याद हुनुपर्छ, कति कुराहरू याद हुनुपर्छ, सिएले याद हुनुपर्ने कुराहरू थर्ड इयरले याद हुनुपर्छ भनेपछि त गाह्रै छ है। त्यही भएर सबै कुराहरू ए टु जेड लेख्दै पढ्दै चाहिँ गर्नुपर्छ, लेख्दै पढ्दै गर्नुपर्छ। सबै कुराहरू ठिक हुन्छ, सबै कुराहरू मिल्छ भन्ने छैन, हो किन? लेख्दै पढ्दै गर्नुपर्छ। इन्कम फ्रम पार्ट टाइम लेक्चरबाट आएको इन्कमहरू राख्नु परेन। Dividend receive by resident company, resident company भनेको के हो? हाम्रै कम्पनी, हाम्रो रेजिडेन्ट कम्पनी भनेको हाम्रै नेपालको ब्याङ्कहरू, सहकारी संस्थाहरूबाट आएको डिभिडेन्डहरू नचराउनु, नचराउनु, नचराउनु। यस्तो यस्तो आएको चिजहरू छ भने क्वेसनले दिए पनि नलेख्ने कि इन्कममा लेखे कि बिग्रियो। रेन्ट रिसिभ फ्रम हाउस, इन्डिभिजुअलको लागि रेन्ट रिसिभ आएको छ भने नचराउनु। Interest credit by the provident fund आएको छ भने नचराउनु। Interest on fix deposit, fix डिपोजिटको लागि interest, saving deposit, bank saving एकाउन्टको लागि आएको छ भने नचलाउनु। Gain on sales of investment आएको छ भने, इन्सुरेन्स कम्पनीहरू त्यस्तो, interest receive from checking examination, एक्जामको पेपरहरू चेक गर्दाखेरि आएको इन्कमहरू छ भने त्यो नचलाउनु। कपी हो, एमाउन्ट रिसिभ फ्रम चेकिङ एक्जामहरू, अनि रिसेटिङ गरे अनुसार, मैले यो इक्जाम पेपरहरू सेट गरे अनुसार पनि आएको इन्कमहरू त्योहरू छ भने नचढाउनु। यस्तो यस्तो कुराहरू चाहिँ नचढाउनु पऱ्यो। फेरि पनि हामी रिभिजन गरिहाल्छौँ है त। अनि डिभिडेन्ड फ्रम म्युचुअल फन्डहरू आएको छ भने यहाँ सुन त, के के रे, के के रे, के के रे? टाढा अलाउन्सेस नलेख्नु, क्वेसनले दिए पनि नलेख्नु। विधवा भत्ता नलेख्नु, विडो अलाउन्सेस भनेको विधवा भत्ता नलेख्नु। मिटिङ फिज नलेख्नु, मिटिङ अलाउन्सेस दिएको नलेख्नु, डिजेबल अलाउन्सेस दिएको नलेख्नु हो। लोटरी जितेको छ भने नलेख्नु। पार्ट टाइम लेक्चरबाट आएको क्वेसन छ भने नलेख्नु, लेख्नै परेन। एन्सर जतिसुकै आओस्, तपाईँको पार्ट टाइम लेक्चर भनेर 20,000 आओस् किन नआओस्, त्यो लेख्नु भएन। डिभिडेन्ड फ्रम रेजिडेन्ट कम्पनी आएको छ भने पनि लेख्नु भएन। भरे यो चाहिँ किन एमाउन्ट चढाएन भनेर भन्छौ भने यो यो कारणले गर्दाखेरि नचढाएको है। कपीमा चाहिँ टिपेर राख्नु ल, कपीमा चाहिँ तपाईँहरूले टिप्नु पर्यो। अनि इन्ट्रेस्ट क्रेडिटेड टु the अनि प्रोभिडेन्ट फन्ड यस्तोहरू चढा आएको छ भने चाहिँ तपाईँहरूले चढाउनु चाहिँ भएन है, फेरि नै मैले भनिदिएँ। त्यही भएर यदि क्वेसनमा बिजनेस प्रमोसन अलाउन्सेस भनेको छ भने अलाउन्सेसमा राख्ने, तर इन्कममा देखाउने। तर बिजनेस प्रमोसन एक्सपेन्सेस चाहिँ अफिसले तिरेको छ भने चाहिँ काहीँ पनि नलेख्ने। अब प्रमोसन अलाउन्स बिजनेसलाई, मेरो बिजनेसलाई के के गरिदिएँ भनेर पैसा दियो त तिमीलाई, तिमी मेरो कामदार हो।
अब मैले तिमीलाई पैसा दिएँ, मेरो बिजनेसलाई चाहिँ एडभर्टाइज गरिदेऊ, प्रमोसन गरिदेऊ भनेर पैसा दियो भने तिमीले अनि बाँकी यतिको प्रमोसन गरेर आएको पैसा, बाँकीको पैसा तिमीले राख्छौ, तर तिमीलाई दिएको अलाउन्सेस तिम्रो लागि इन्कम भयो नि, तर मैले चाहिँ त्यो बिजनेस प्रमोसन गर्दै बापत तिरेको पैसा चाहिँ राख्नु भएन है त। ट्राभलिङ एन्ड डेली अलाउन्सेस नराख्ने, मैले फेरि भन्यो। पेटी एक्सपेन्सेस 500 भन्दा कम्तीको एक्सपेन्सेसहरू खर्चहरू कहीँ पनि जाँदैन। एग्रिकल्चर इन्कम गरेको छ भने ट्याक्सेबल इन्कमै होइन, एग्रिकल्चर इन्कम भनेर 20 लाखै दिए पनि त्यो राख्नु परेन है। त्यसको एग्रिकल्चर इन्कमको ट्याक्स काट्न पाइँदैन। हामीले चाहिँ यो ट्याक्स काट्नको लागि ट्याक्स काट्नु मिल्ने मिल्ने चिजहरू चाहिँ राखेर यसको लास्टमा ट्याक्स काट्नुपर्छ, ठिक छ। हो, यस्तो यस्तो चिजहरू आएको छ भने नराख्नु। अब स्टेप टूमा हामीले गरिहाल्यौँ calculation of taxable income, taxable इन्कमको लागि मैले भनिदिइहालेँ, ठिक छ। त्यसपछि यहाँ हेर त, यदि क्वेसनमा अनएप्रुभ रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन्स र अनएप्रुभ रिटायरमेन्ट फन्ड भनेको छ भने इम्प्लोइले दिएर आएको स्टेप वानमा चाहिँ राख्ने अनएप्रुभ रिटायरमेन्ट फन्ड, स्टेप टूमा चाहिँ नराख्ने। अनएप्रुभ रिटायरमेन्ट फन्ड भनेको छ नि इन्कम चाहिँ भनेर राख्ने, तर हामीले अनएप्रुभ रिटायरमेन्ट फन्ड चाहिँ 1/3 घटाउनु मिल्दैन है, एप्रुभ रिटायरमेन्ट फन्ड मात्रै घटाउनु मिल्छ है। अब यहाँ हेर, अब डोनेसन चाहिँ राख्ने, डोनेसन भनेको तिनवटा हुन्छ हो, एउटा के पब्लिकले दिएको डोनेसनहरू उन्ने भयो भनेको मतलब 5% कटाउने डोनेसन भयो, अर्को भनेको प्राइम मिनिस्टर, अर्को भनेको कुन हुने भयो त 10% कटाउने डोनेसन चाहिँ तपाईँहरूको यो ट्रस्टहरूलाई दिएको डोनेसन 10% कटाउने भयो। अब यस्तो यस्तो डोनेसन आएको भए निम्नलिखित डोनेसन क्वेसनमा दिएको छ भने उक्त डोनेसन स्टेप टूमा एडजस्ट गरिँदैन भनेपछि स्टाफ युनियनलाई दिएको डोनेसन, यदि क्वेसनमा डोनेसन आयो तर त्यो डोनेसन चाहिँ स्टाफ युनियनलाई दिएको भनेर आयो भने त्यो चाहिँ हामीले डोनेसन घटाउनु मिलेन। यहाँ डोनेसन त घटाउनु पर्छ नि, यहाँ हेर त है, यहाँ डोनेसन हेर त है, डोनेसन भनेर 5% ट्याक्सेबल एसेसेबल ट्याक्सेबल इन्कममा रिटायरमेन्ट फन्ड घटाइसकेपछि अनि एक्चुअल डोनेसन र म्याक्सिमम लिमिट भनेर घटाउनु त पर्यो। तर यदि यो डोनेसन लेख्नु है, डोनेसन स्टाफ युनियनमा आएको छ भने स्टाफ युनियनको लागि डोनेसन दिएको छ भने त्यो घटाउनु पाइँदैन, लेख्न पाइँदैन। Staff union, student union, poor स्टुडेन्टहरूलाई दिएको डोनेसनहरू घटाउनु मिलेन। प्राइभेट बोर्डिङ स्कुललाई दिएको, बेगर माग्नेहरूलाई दिएको डोनेसनहरू यस्तोहरू छ भने त यो त तपाईँले मन लागेर दिएको डोनेसनहरू भन्ने मानिन्छ, त्यसलाई घटाउनु मिल्दैन है। प्राइभेट नर्सिङ होम गरेकोहरूलाई यस्तो यस्तोहरू डोनेसन आयो, डोनेसन चाहिँ दियो तर staff union, student union, poor student, private boarding स्कुलहरू, बेगरहरू, प्राइभेट नर्सिङ होमहरूलाई दिएको छ भने स्टेप टूमा नराख्नु। ल, लाइफ इन्सुरेन्स प्रिमियम र हेल्थ इन्सुरेन्स प्रिमियम जुन व्यक्तिको हिसाब गर्दैछ त्यही व्यक्तिको मात्र एक्जम्सन घटाउने, हाम्रो परिवारहरूको घटाउन पाउँदैन। लाइफ इन्सुरेन्स प्रिमियम छ तर तिम्रो लाइफ इन्सुरेन्स तिमी कामदार हो नि त, त्यहाँको त पैसा त तिमीले कमाउने हो नि त, लाइफ इन्सुरेन्स तिम्रो गरेको हो, तिम्रो इन्कमबाट पो घटाउनु पर्छ त। तर तिमीले काम गरेको तर लाइफ इन्सुरेन्स प्रिमियम चाहिँ तिम्रो बाबाको गरिदियो भने त त्यो त भएन, म आमाको गरिदियो भने त्यो त भएन हो, त्यो घटाउनु मिल्दैन है। आफ्नै घटाउने हो तर अरूको गरेको छ भने त्यो घटाउनु मिल्दैन। लाइफ इन्सुरेन्स प्रिमियम स्वदेश तथा विदेश जहाँ गरेको भए पनि त्यसलाई एक्जम्सनमा घटाउने। तपाईँ लाइफ इन्सुरेन्स प्रिमियम यहाँ बसेर गर्नु तथा बाहिर गएर गर्नु, त्यसमा घटाउन पाइन्छ। तर हेल्थ इन्सुरेन्स प्रिमियम चाहिँ स्वदेशकै मात्रै, हाम्रो नेपालमै बसेको मात्रै एक्जम्सन घटाउन पाउँछ। भनेपछि तपाईँले चाहिँ लाइफ इन्सुरेन्स प्रिमियम गरेर चाहिँ बाहिर दुबई जानुभयो हो, दुबई जानुभयो र कमाउनु भयो, इन्कम गर्नुभयो भने अब नेपालमा ट्याक्स दिने बेलामा चाहिँ त्यसको चाहिँ ट्याक्सेबल घटाउनु पाइयो। तर हेल्थ इन्सुरेन्स प्रिमियम गरेर जानुभएको छ भने त्यो चाहिँ घटाउन पाइँदैन भनेर भनेको छ। अफिसले चाहिँ लाइफ इन्सुरेन्स प्रिमियम र हेल्थ इन्सुरेन्स प्रिमियम फेसिलिटी दिएमा, अफिसले life insurance premium, health insurance premium facility दिएमा काम गर्ने इम्प्लोइ र उसको परिवारको सदस्य जसलाई दिएको पनि उक्त एमाउन्ट स्टेप वानमा जान्छ। हेर त, हेल्थ इन्सुरेन्स प्रिमियम भनेर ल तिम्रो ड्याडीलाई दियो, health insurance life insurance premium भनेर तिम्रो भाइलाई दियो भने तिम्रो लागि इन्कम भनेर जाने भयो। तर स्टेप आइआईमा चाहिँ जाँदैन। किन? किन भन्दाखेरि आफ्नै मात्र हेल्थ इन्सुरेन्स प्रिमियमको ट्याक्स चाहिँ घटाउनु मिल्छ, तर अरूको ट्याक्स चाहिँ घटाउनु मिल्दैन। तर तिम्रो इन्कम भनेर चाहिँ देखाउनु मिल्छ है, इन्कम भनेर चाहिँ देखाउनु मिल्छ तर ट्याक्स भनेर घटाउनु मिल्दैन। अब रिमोट एरिया अलाउन्सेस भनेको छ भने त्यसलाई स्टेप वान इन्कममा राखिन्छ। तर रिमोट एरिया अलाउन्सेस भनेर दिएको छ नि, अलाउन्सेस भनेको जति सबै जाने भयो इन्कममा, तर रिमोट एरिया एबिसिडी भनेर तोकेर दिएको छ भने त्यसलाई चाहिँ स्टेप वानमा एक्जम्सनमा, स्टेप आईको एक्जम्सनमा देखाइन्छ। आई भनेको आइआईको एक्जम्सनमा देखाइन्छ है त। अलाउन्सेसहरू चाहिँ जाने भयो, तर एबिसिडी भनेर आएको छ भने चाहिँ आइआईमा जाने भयो। अब क्यापिटल गेन भनेर त थाहा भयो, तर क्यापिटल गेन ट्याक्स चाहिँ कस्तो कस्तो क्यापिटल गेन ट्याक्स हुन्छ? लिस्टेड कम्पनी र non listed company, individual, company र नन रेजिडेन्ट, यस्तोहरूले चाहिँ क्यापिटल गेन के को पाउँछ भन त लु। क्यापिटल गेन भनेको एउटा ल्यान्ड एन्ड बिल्डिङ सम्पत्तिहरू बेचेर, एउटा सेयरहरू बेचेर चाहिँ क्यापिटल गेन पाउने हो। अब यहाँ सुन, यदि लिस्टेड कम्पनीमा चाहिँ छ भने, तिमीले इन्भेस्ट गरेको छौ भने, लिस्टेड कम्पनीमा छ भने एक वर्षभन्दा बढी चाहिँ तिमीले इन्डिभिजुअल है, इन्डिभिजुअलको कुरा, एक वर्षभन्दा बढी चाहिँ तिमीले सेयर राखेको छौ भने त्यहाँ 5% ट्याक्स दिनु पर्यो हो, एक वर्षभन्दा बढी। यदि एक वर्षभन्दा बढी होइन, एक वर्षभन्दा कम चाहिँ तिमीले होल्ड गरेको छ, त्यो सेयर होल्ड गरेको छ भने तिमीले आज सेयर किन्यौ, सेयर किनिसकेपछि तिमीले एक्लैले है आज सेयर किन्यौ, सेयर किनिसकेपछि एक वर्षभन्दा बढी होल्ड गरेर बेच्दाखेरि त्यसको आएको फाइदा, 1 लाखको सेयर किन्यौ तर 50,000मा बेच्यौ, त्यो बेचेको 1 लाखको सेयर किन्यौ, 1,50,000मा बेच्यौ, तिमीलाई 50,000 जुन चाहिँ फाइदा भयो नि, क्यापिटल गेन फाइदा भयो नि, त्यो 50,000को चाहिँ एक वर्षभन्दा बढी तिमीले होल्ड गरेको थियौ भने त्यसको 5% मात्रै ट्याक्स दिनु पर्यो। तर तिमीले त्यो 50,000 फाइदाको एक वर्षभन्दा कममा, जस्तै 2 महिनामै एक महिनामै 50,000 चाहिँ तिम्रो लागि फाइदा भयो भने त्यसको चाहिँ ट्याक्स चाहिँ 7.5% तिर्नु पर्यो। तर यदि नन लिस्टेड कम्पनीहरूको सेयर किनेको छ भने त्यसको ठ्याक्कै पारेर झ्याप्पै पारेर 10%। नन लिस्टेड कम्पनी भनेको चाहिँ नेप्सेमा लिस्टेड भएकोलाई लिस्टेड भन्छ, नेप्सेमा नन लिस्टेड भएको लिस्टेड छैन भने त्यसलाई नन लिस्टेड भन्छ, जुनै प्राइभेट लिमिटेड कम्पनीहरू तपाईँको नन लिस्टेड कम्पनीहरू। यदि अब कम्पनीको तर्फबाट कम्पनीले पनि सेयर किन्न सक्छ नि त, कम्पनीले पनि सेयर किन्छ, किन्छ कि किन्दैन? किन्छ। अब कम्पनीले सेयर किन्दाखेरि यदि कम्पनीले चाहिँ होल्ड गरिदियो, कम्पनीले त आज सेयर किन्यो कम्पनीको नाममा, आजै बेच्यो भने पनि 10% तिर्नु पर्यो। आज किन्यो कम्पनीको नाममा, ए पछि बेच्यो भने पनि 10% तिर्नै पर्यो है। इन्डिभिजुअलको हकमा चाहिँ यो भयो, कम्पनीको हकमा चाहिँ दुवै 10-10% किन्नु पर्यो। तर नन लिस्टेड चाहिँ कम्पनीले किन्छ भने त्यसलाई 15% तिर्नु पर्यो है, ठिक छ। नन रेजिडेन्ट भनेको 25-25% तिर्नुपर्छ। यो पनि स्क्रिनसट लिएर राख्ने। अब फेरि हेर, gain from disposal of land and building of an individual owned more than 5 year is 5%। अब इन्डिभिजुअलले चाहिँ ल्यान्ड एन्ड बिल्डिङबाट बेचेको छ भने, ल्यान्ड एन्ड घर जग्गा चाहिँ दलाल गर्ने छ भने उसले चाहिँ मैले घर किनेँ, एउटा घर मैले किनेँ, अब मैले त्यो घर बेच्दाखेरि आएको फाइदा, मैले 1 करोडमा घर किनेको छ भने अब मैले 2 करोडमा बेच्दैछु भने, मानौँ 1 करोड 50 लाखमा बेच्दैछु भने 50 लाख मेरो लागि फाइदा भयो हो। त्यो 50 लाख चाहिँ मैले एक वर्षभन्दा कम्तीमा, एक वर्षभन्दा कम्ती अथवा एक वर्षभन्दा बढीमा बेचेको छु, के भन्नु लाग्यो, 5 वर्षभन्दा बढीमा बेचेको छु भने चाहिँ मैले 5% तिर्नु पायो, 5% ट्याक्स तिर्नु पर्यो। होइन, मैले घर जग्गा किनेँ तर 5 वर्षभन्दा कम्तीमै, 5 वर्षभन्दा कम्ती भनेको 1 वर्ष 2 वर्ष मात्रै राखेर मैले बेचेँ भने 7.5% ट्याक्स तिर्नुपर्छ। तपाईँ घरको दलाली हुँदै हुनुहुन्छ भने, घर जग्गा किन्ने ब्रोकर हुँदै हुनुहुन्छ भने तपाईँले किन्नुभएको जग्गा, तपाईँले जतिमा जग्गा किन्नुहुन्छ त्यो जग्गालाई यदि तपाईँले 5 वर्षसम्म राख्नुभयो भने त्यसको कति मात्रै तिर्नु पर्यो? 5% मात्रै तिर्नु पर्यो। र होइन, यदि तपाईँले 5 वर्षभन्दा कम्ती राखेर बेच्न चाहनुहुन्छ भने त्यसलाई 7.5% त्यसको क्यापिटल गेन भने है फाइदाको तिर्नु पर्यो ल। अनि बाँकीको चाहिँ 1.5%, अदर इन्टिटीको चाहिँ 1.5% मात्रै तिर्नु पर्यो ल। त्यसरी चाहिँ तपाईँहरूले थाहा हुनु पर्यो। अब कम्प्युटेसन अफ ट्याक्स लाइबिलिटी भनेपछि ट्याक्स चाहिँ यो तरिकाले तिर्नुपर्ने हुन्छ। एडभान्स ट्याक्स अघि छ नि, एडभान्स ट्याक्स चाहिँ उहाँ यहाँ घटाउनु पर्ने हुन्छ। यसरी चाहिँ तपाईँहरूको यसमा पनि यहाँ सुन्नु त की पोइन्टहरू रहेछ। यदि दम्पति छनौट गरिएको 5 लाखको ठाउँमा 6 लाख हुन्छ र 10 लाखको ठाउँमा 9 लाख हुन्छ भनेपछि यदि कपाल छ भने चाहिँ सिङ्गल हो भने चाहिँ 5 लाख र 10 लाख हुन्थ्यो, कपाल छ भने चाहिँ 6 लाख र 9 लाख हुने भयो। कुनै केटी मानिस रोजगारी कुनै पनि केटीहरू रोजगार गरेको छ र त्यसको ट्याक्स काटेको छ भने, ट्याक्स काट्छ भने त्यसले 10% छुट पाउँछ। लेडिज मान्छेले जागिर गर्दा तपाईँको ट्याक्स 10% छुट पाउँछ है। तपाईँलाई थाहा छ थाहा छैन, अबदेखि गएर भनिहाल्नु। अनि calculation of allowable limit foreign tax credit निकाल्नको लागि, फोरेन ट्याक्स क्रेडिट निकाल्नको लागि चाहिँ पहिला सुरुमा average income tax rate in Nepal निकाल्नु पर्छ, होइन भने हुँदैन है। फोरेन ट्याक्स क्रेडिट निकाल्नको लागि average income tax rate in Nepal निकाल्नुपर्छ। त्यो average income tax rate in Nepal निकाल्नको लागि ट्याक्स लाइबिलिटिज हामीले जति तिर्नुपर्ने हो अनि हाम्रो ट्याक्सेबल इन्कम कति हो र इन्टु 100 गरेर चाहिँ average tax rate in Nepal निकालिन्छ। ल, यति चाहिँ तपाईँहरूले बुझ्नु पर्यो र यदि अलि बढी तरिकाले पढ्नु पर्यो। अब हामी भोलि पढ्ने बेलामा चाहिँ स्यालेरी कसरी क्यालकुलेसन गर्ने बेसिकदेखि जान्छौँ। पहिला स्यालेरी कसरी क्यालकुलेसन गर्ने, अब स्टेप स्टेप वाइज जान्छौँ है। यो चाहिँ तपाईँहरूले सकेसम्म स्टुडेन्टहरू, तपाईँहरूले यो चाहिँ सकेसम्म लेखेको राम्रो ल, लेखेकै राम्रो, लेख्दै पढ्दै गरेको राम्रो, किनभने यसले गर्दाखेरि अरूलाई हेल्प हुन्छ कि जब यो आउँछ तब अरूलाई हेल्प हुन्छ है, त्यही भएर लेखेकै राम्रो, ठिक छ। ल,